हेलो सेवा नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज हामी चाहिँ खेतबारीमा आएको छौँ। चट्ट हेरेर हेर्नु, पुरै चारैतिर धानै धानको बारीमा आएको छौँ हामी चाहिँ। खासै लामो लामो चाहिँ भएको छैन रहेछ यहाँ, चारैतिर खेतै खेत देख्न सक्नुहुन्छ तपाईँ हेर्नु। खोइ सट्टै धानको बारी हेर्नुहोस् गाइस, सर चारैतिर हरियाली हरियाली।
Ya subió la marea.
हिउँदो फुल्यो बारीमा हे लरी ए धानको बाला झुल्यो खेतैमा। सर्लक्क होइन, धानबारीमा आइएको छ, घाममा घुमिया छ, के गर्छ यो नाक ढडेको अनुहार नदेखाउन। सर्लक्क होइन, धानको बारीमा सर्लक्क। हाम्रो गाईसहरू त नाक ढोडे, यता खड्का सर, यता भीम सर
हल्का पानी पनि छोएर हेर कि
हेर्न सक्नुहुन्छ यहाँ भीम सर। के छ केटा हो,
अर्को लसुन तयारी भयो नि त झट्टै।
खेत रोप्न आएको होइन केटाहरू?
खास यो मल हाल्न आएको हो केटाहरू चाहिँ अब सप्नु छैन नि त।
यो चाहिँ के हो यो अगाडि
यहाँको त अस्ति नै आएछु मैले।
सबै कालो देख्छ, त्यसलाई नि उडाउँदा खड्का
म त तिमीहरूको गाइड हो, बुझ्यौ? तिमीहरूलाई म जहाँ जहाँ भन्छ त्यहीँ त्यहीँ लगिदिने हो। कहाँ अर्को चाहियो?
सट्टै। हामी चाहिँ आज हेर्नु सक्नुहुन्छ, हामी चाहिँ आज खेतबारीमा आएको, तर त्यति धान छैन रहेछ। अब यसो सब्जीबारीतिर सब्जी हेर्न गइरहेको छौँ। सुई सुई हेर्नु सक्नुहुन्छ चारैतिर कस्तो दामी हरियाली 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 चारै दिशा सट्टै। अगाडि चट्टै सब्जीबारी गाडी आयो, सब्जीबारी आयो। अगाडि धानबारी छ, सब्जीबारी होइन। तपाईँहरूलाई म सिधा सब्जीबारी लिएर जान्छु है त। सुई सुई ल कुकुर पो रहेछ अगाडि, हुन्छ कि क्या त। यहाँ भित्रबाट यसरी अलिक छिटो जानु पर्ला कि केराबारी केरै केरा। अगाडि यता ड्रागन फ्रुट भयो।
ड्रागन फल के। आज त केही हुँदैन होला नि काकालाई देखाउनु। यो त हाम्रो दाजु, हरियो दाजु है, यो चाहिँ भीम थामी। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। के हो यो त, इस्कुस हो कि फर्सी हो यो? छाक्ने ठुलो भएर बसेको छ। आज चाहिँ हामी यसो धानबारीतिर आयो। खास चाहिँ धानबारीमा त केही छैन रहेछ। हेर्नु सक्नुहुन्छ त्यो टुङ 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 मेसिन चलिरहेको छ।
ल अलि यसरी सिधा क्यामेरामा यसो भिडियो रातोमा खिच्नु।
ल हेरौँ है साथीहरू, मलेसियाको आम्बा पकाउने तरिका त सही रहेछ। प्लास्टिकमा हालेर त्यहाँ पकाउनु त त्यस्तो गरम। ल हेर्नु गाइस, मलेसियामा आम्बा पकाउने तरिका हेर्नु सक्नुहुन्छ। यस्तो पनि हुँदो रहेछ होइन। यहाँ हेर्नु सक्नुहुन्छ सट्टै होइन, अम्बकै अम्बक चारैतिर प्लास्टिक बाँधेर जाली बारेर। मलेसियामा अम्बक पकाउने तरिका हेर्नु सक्नुहुन्छ। होइन, अम्बक पकाउने तरिका सर्लक्कै। हामी चाहिँ आज आम्बा घारीमा घुम्न आएको छु गाइस। जाडो समय घामले टढेर हो कालै हुन गयो बाफ्रे, चारै दिशा अम्बकै अम्बक यहाँ चाहिँ। केटाहरू साइकलमा पक्किएर उता भिडियो बनाउँदैछ भर्खर केटाहरूले। सट्टै हेर्नु गाइस, मलेसियाको फर्सीबारी होइन। हेर्नुहोस्, यहाँ खोर्सानी पनि राख्नुभएको छ। खोर्सानी हेर्नु, फर्सी फर्सी कति मजाले फलाएको। फर्सी फर्सी फलाउने तरिका मलेसियामा सिकेर जानुपर्ने रहेछ। है काकाले चाहिँ फर्सी किनेर ल्याएर छ। कति परेर काका यो?
आफै टिपेर ल्याएको एउटा यो ताजा पर्सि आफै टिपेर ल्याएको।
ताजा।
देख्न सक्नुहुन्छ तपाईँहरूले सिमी, म त सिमी भन्छु र तपाईँहरूले खै आफै बुझ्नु होला सिमी हो के हो होइन। सागबारी देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सागबारी चट्टै चाहिँ सर्लक्कै देख्नुहुन्छ बैगुनको होइन, साह्रै दिशा। यहाँ गोड्ने, यहाँ यो सबै सब्जीको हेरचाह गर्ने चाहिँ बङ्गलादेशको साथीहरू रहेछ टन्नै। उता केटाहरूले किन्दैछ सब्जी। हेर्नु सक्नुहुन्छ लौका, यता चाहिँ लौका घारी रहेछ। लक्कै होइन, कति मजाले चिसेर लगाएको, सानो सानो उता पल्लो छेउसम्म। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले करेला कति मजाले मिलाएर राखेको नि। वाह, करेला यिनीहरू त चाहिँ पस्नु दिँदैन कि यहीँबाट देखाइरहेको छु तपाईँहरूलाई। यिनीहरू त सरै सर छ फेरि हो। कटहर हेर्नु कति तल फलेको रहेछ त। वाह, सुकेको रुखमा कटहर फलिरहेको छ कि। यहाँ हेर्नुहोस् गाइस, फर्सीको बिउ। वाह, हामी देख्न सकिन्छ खोर्सानीको बिउ। खोर्सानी टक्कै हेर्नु कति पर परसम्म लगाएको छेउसम्म खोर्सानी नै खोर्सानी चटपट। यहाँ चाहिँ खोर्सानी। यहाँदेखि त चाहिँ फेरि अहिले भर्खर भिन्डी लगाएको रहेछ। यो हेर्ने चाहिँ सबै यहाँको बङ्गलादेशको साथीहरू रहेछ होइन। त यता चाहिँ फेरि लौका घारी नै घारी, यता पुरा लौकै लौका। यता चाहिँ बडी बडी कि बडी भन्ने यता रहेछ। यो चाहिँ भर्खर लगाएको, पानी पर्दैछ, भिन्डी चाहिँ लौका आएछ। यहाँ चाहिँ भर्खर भर्खरै भिन्डी लगाएको रहेछ। सबै हामी चाहिँ लौका लौका फर्सी सबै देखाउँछु तपाईँहरूलाई। टक्कै हामी चाहिँ आज फर्सी, लौका, भिन्डी, खोर्सानी, भान्टा के के भएको ठाउँमा आइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। फर्सी नै फर्सी, फर्सी पनि देख्न सक्नुहुन्छ। फर्सी नै फर्सी होइन, साह्रै दिछ। फर्सी हेर्नु गाइस, कति खतरा खतरा फर्सी फलाउने तरिका चाहिँ मलेसियाबाट सिकेर जानुपर्ने रहेछ हामी। हाम्रोतिर त नि हाम्रो पहाडतिर त कल्लातिर छोडिन्छ नि, के फल्ने फल्यो नफल्ने सबै कुहेर। यहाँ घोकी पनि रहेछ गाइस, हेर्नु घोकी, त्यो चाहिँ खानु हुन्छ होला यो घोकी त टन्नै छ। आएको मान्छेहरू यहाँ हेर्नु, भ्लग बनाउने आएको, भ्लग बनाउन आएको मान्छेहरू यो
यो
फर्सीबारी घुमेर केटाहरू यहाँ आएर थला परिरहेछ। यता यता हेर्नु न हौ काले दाइ, ओ हरियो दाजु यता हेर्नु न।
हजुर हजुर, सीमा चिकन भन्न।
यो खड्का के बोल्छ हौ।
यो त भाषा हो त भाइ नेपालको एउटा, यो त लप्ली भाषा पो त यो त।
केटाहरूको गाडी हेर्नु, रङदे बसन्ती यता छ, यता बाटो।
खान्छ खान्छु नि मुजी।
के केटाहरू यार दिनदिनै अस्ति मात्रै
साँच्ची नै खान्थ्यो? खान्थ्यो त अनि दामी हुन्छ नि मुजी त्यो खानु।
मासु खसी काटेर खाएको यार, के भएको खड्का गोरो पनि देख्नु सकेन है, झन्डै मारेर बिचरा धन्न बचेर गयो
त्यसले अलिक बुढो मान्छेलाई तन्नेरी बनाउँछ अरे क्या त्यसको मासुले।
लट्ठी ल्याउन
त्यसको मासुले।
बुढो मान्छेलाई तन्नेरी बनाउँछ। अब ऊ 40 कटिसक्यो नि त, अब फेरि 30-35 वर्ष बनाउनु पऱ्यो। त्यसको मासुले चाहिँ
खतरा हुन्छ यार यसको मासु चाहिँ मुजी। केटाहरूलाई भनेको सुन्दैन, लट्ठी भन्दा भन्दै मुजी लट्ठी पनि मर्थ्यो नि त।
अब कहिले खाएन आफैले थाहा छैन नि कसरी खानु त, मार्नु कसरी। मेरो त कोही।
ल त गाइस आजको यो फर्सीबारीको भिडियो यति नै, अब अर्को भ्लगमा भेटौँ ल है त। माया गरिदिनु होला, हेरिदिनु होला, के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिएर कमेन्ट गरिदिनु होला है त। आजको लागि यति नै, अर्को भ्लगमा भेटौँ ल है त। नमस्ते, बाई।